सिक्किम ब्याङ्क करप्ट हुन्छ भनेर हामीले बारम्बार सिक्किम सरकारलाई हामीले होसियारी गरेकै हौँ। लोन नलिनुहोस्, World Bank, International Monetary Fund, Asian Development Bank जस्तो अन्तर्राष्ट्रिय संस्थानहरूबाट डलरमा लोन नलिनु भनेको। किन भन्दाखेरि डलरको अहिले दाम बढेर चाहिँ एक डलरको लागि हामीले कमसेकम पनि 96 रुपियाँ तिर्नु परिरहेछ। त्यस कारणले गर्दा जुन लोन एक वर्ष अगाडि हामीले लिएको थियौँ त्यो लोन चाहिँ अहिलेको समयमा डलरमा तिर्नु पर्दा चाहिँ हामीले सिक्किम सरकारले 400 करोडभन्दा बेसी चाहिँ तपाईँको तिर्नु परिरहेको छ। त्यस कारणले गर्दा सिक्किम सरकारले पिएस गोलेको नेतृत्वमा बितेको 7 वर्षमा एसकेएम सरकार जुन हिसाबमा चल्यो, जुन हिसाबमा आर्थिक रूपमा कुनै पनि प्लान थिएन, इकोनोमिक सिक्किमलाई इकोनोमिकली कसरी अपलिफ्ट गर्नुपर्ने, सिक्किमको जिडिपी कसरी बढाउनु पर्ने, त्यसमा कुनै प्लान नभएर 7 वर्ष उहाँहरूले मनोरञ्जन मात्रै गरिरह्यो। बेफिजुल खर्च, जहाँ खर्च नगर्नुपर्ने त्यहाँ खर्च गरेको कारणले गर्दाखेरि आज देशको आर्थिक सङ्कट, देशलाई सङ्कट आइपऱ्यो भन्दै त्यसको आडमा लुकेर चाहिँ यहाँ जनतालाई दुःख दिइरहेको हामी स्पष्ट रूपमा सिक्किमे जनतालाई भन्न चाहन्छौँ। फेरि केही दिन अघि मात्र अन्तर्राष्ट्रिय जगतको कुरा गर्नुपर्दा, इन्टरनेसनल कुरा गर्नुपर्दा चाहिँ भारतमा अमेरिकाको US secretary of state, अमेरिकाको फरेन मन्त्रीको बराबरको व्यक्ति होइन, जो अहिले US secretary of state Marco Rubio, उहाँ भारत आउनुभयो केही दिन अगाडि मात्र र उहाँले पत्रकार सम्मेलनमा स्पष्ट रूपमा भनेको छ, अमेरिकाले भारतलाई जति तेल चाहिन्छ त्यति हामी दिनु तयार छौँ भनेको छ। भन्नुको मतलब अन्तर्राष्ट्रिय स्तरमा पनि तेलको त्यस्तो ठुलो सङ्कट आइपरेको छैन, तर यो काहीँ न काहीँ अब यो डिप्लोमेसी भन्छ नि, अन्तर्राष्ट्रिय जगतमा जुन डिप्लोमेसी हुन्छ, कूटनीति हुन्छ, रणनीति हुन्छ, त्यो चाहिँ अब भारत सरकारले तय गर्ने कुरा हो। तर यहाँनिर मुख्यमन्त्री चाहिँ मनन केन्द्र मिन्तोक्याङबाट मनन केन्द्र आउँदा चाहिँ कति लिटर तेल बाँच्यो? हामीले चाहिँ त्यसमा चाहिँ तपाईँको देशमा जुन यो डलरलाई बढाउनुको लागि त्यसले कुनै पनि लजिकल छैन, त्यसले कुनै पनि सहयोग हुँदैन। अनि फोटोसुटको लागि मात्र, पब्लिसिटी स्टन्ट गर्नुको लागि मात्र मिन्तोक्याङबाट मनन केन्द्र हिँडेर आउनुहुन्छ, कहिलेकाहीँ फेरि ट्याक्सीमा चढेर मिन्तोक्याङ फर्किनुहुन्छ, फेरि त्यो ऐतिहासिक भइ नै हाल्छ। अनि त्यसको फेरि लगतै 2 दिन बाद पूजा गर्नुको निम्ति मात्र हिमाचलको काङ्डा जिल्लामा भएको मन्दिर पुग्नुहुन्छ। अनि मुख्यमन्त्री आफै कन्फ्युज छ नि। त्यस कारणले गर्दाखेरि जुन यो बेकारको देशलाई सङ्कट आइपर्यो भनेर आफ्नो आर्थिक कमजोरी लुकाउनुको लागि सिक्किम सरकारको जुन ब्याङ्क करप्ट स्टेजलाई, ब्याङ्क करप्ट स्थितिमा जुन सरकार पुगेको छ त्यसलाई ढाकछोप गर्नुको लागि यो जति पनि रिस्ट्रिक्सनहरू जनतामाथि लगाइएको छ यो तुरन्तै हट्नुपर्छ। सरकारी कर्मचारीलाई जति पनि प्रतिबन्ध लगाइएको छ त्यो तुरन्तै हट्नुपर्छ भनेर हामी सरकारलाई माग गर्न चाहन्छौँ। अनि अर्को कुरा जुन डिपार्टमेन्टको विशेष म कुरा गर्दैछु, किन भन्दाखेरि बिजुली निःशुल्क गर्ने काम पावर डिपार्टमेन्टको हो र तपाईँहरूले बिजुली निःशुल्क कसरी गर्नु सक्नुहुन्छ? सिक्किम सरकारले 5 वर्षमा, पछिल्लो 5 वर्षमा रेभेन्यूको रूपमा पावर डिपार्टमेन्टले मात्र 3410 करोड, 3410 करोड चाहिँ पावर डिपार्टमेन्टले रेभेन्यू जेनेरेट गरेको थियो विगत 5 वर्षमा। अनि त्यो 5 वर्षको रेभेन्यूको 3410 करोडको केवल अनि केवल 44%, 44% मात्र सरकारको खातामा डिपोजिट भयो। पावर डिपार्टमेन्टको खातामा 3410 करोडमा केवल 44% यानि कि 1488 करोड मात्र सरकारको खातामा डिपोजिट भयो। अनि उब्रेको रिमेनिङ 1925 करोड, 1925 करोड चाहिँ सरकारले कहाँ लग्यो, कुन एकाउन्टमा लग्यो, अत्तापत्तै छैन। यो सिएजी रिपोर्टले भनेको छ। अनि जुन सरकारले आज पावर डिपार्टमेन्टको मात्र रेभेन्यू चाहिँ 1925 करोड चाहिँ यसरी बिना हिसाब किताब खानु सक्छ, त्यो सरकारले सिक्किमको जनतालाई हरेक घर घरमा बिजुली फ्री दिनु सक्छ। केवल अनि केवल सरकारको नियत ठिक हुनुपर्छ। सरकार यो भ्रष्टाचारी जुन यो शासन सरकारले चलाइरहेछ त्यसलाई बन्द गर्नुपर्छ। अनि यदि यसो गर्यो भने सिक्किमको जनताले निःशुल्क बिजुली तपाईँको पाएर पनि उहाँहरूले हरेक कुरा पाउनु सक्छ। अनि अर्को कुरा यो जुन अहिले स्मार्ट मिटरको रिगार्डिङ छ र स्मार्ट मिटर अहिले सिक्किमको सहर बजारदेखि लिएर गाउँ बस्तीसम्म पुगेको छ। अनि गाउँ बस्तीमा पहिलाकै सरकारदेखि एउटा के छ भन्दाखेरि 100 युनिटसम्म बिजुली मुफ्त पाइन्छ। जुन घरले, जुन हाउसहोल्डले 100 युनिटभन्दा बिलो, 100 युनिटभन्दा कम्ती बिजुली तपाईँको उपभोग गर्छ, कन्ज्युम गर्छ महिनामा, उहाँहरूले बिजुलीको बिल तिर्नु पर्दैन, शून्य उहाँहरूको बिजुलीको बिल आउँछ। तर अहिले सरकारले फेरि यसमा पनि यति ठुलो लुट मचाएको छ। मेरो हातमा एउटा यो पावर डिपार्टमेन्टको बिजुलीको बिल छ।
यसमा उहाँहरूले के गरेको छ भन्दाखेरि जनताको गोजी रित्त गर्नुको लागि जनताको गोजीबाट पैसा कसरी चोर्दैछ उहाँहरूले भन्दाखेरि 100 युनिट बिजुली फ्री हो, तर उहाँहरूले चाहिँ त्यो 100 युनिटलाई फ्री नगरेर जुन बिजुलीको बिल, जुन इलेक्ट्रिसिटी बिल चाहिँ एक महिनाको कोरिनु पर्ने, 30 डेजको कोरिनु पर्ने, त्यसलाई उहाँहरूले बढाएर 45 दिन पुऱ्याएको छ। 45 दिनको चाहिँ बिजुलीको बिल आउँदैछ। त्यसो गर्दाखेरि यदि कुनै हाउस होल्डले, कुनै घरले बस्तीमा 100 भन्दा कम्ती मानिलिउँ 90 युनिट बिजुली चलाएर एक महिनामा, उसले त एक महिनाको बिल तिर्नु पर्दैन। तर सरकारले चाहिँ यहाँनिर पावर डिपार्टमेन्टले 15 दिन थपिदिएको छ। अनि 15 दिनमा त 10 युनिट बिजुली जल्छै जल्छ। अनि त्यसो गर्दाखेरि यहाँनिर जुन निःशुल्क बिजुली 100 युनिट पाउँदैछ त्यसलाई बढाएर त्यसमा पनि ट्याक्स हुँदैछ। अनि 45 दिनको टाइम फ्रेममा चाहिँ कसैको बिलमा 110 युनिटसम्म आज तपाईँको बिल आउँदैछ गाउँमा। जसको घरमा कुनै पनि इलेक्ट्रिकल अप्लायन्सेसहरू बेसी छैन उहाँहरूको पनि यसरी बिल बढाएको छ। र यो काम पनि पावर डिपार्टमेन्टले झट्टभन्दा झट्ट बन्द गर्नुपर्छ। होइन भनेदेखि हामी यो स्मार्ट मिटरलाई पनि हरेक घरबाट हामी उखाल्नु नपरोस्। किन भन्दाखेरि स्मार्ट मिटरले जनतालाई लुट्नु भनेर आएको होइन, यो त पावर डिपार्टमेन्टले राम्रोसँगले रेभेन्यू उठाऊ भनेर पो आएको। त्यस कारणले गर्दा यो जुन पावर डिपार्टमेन्टले स्मार्ट मिटरको नाममा लुटपाट मचाइरहेको छ यो पनि बन्द हुनुपर्छ भनेर हामी सिटिजन एक्सन पार्टी सरकारलाई भन्न चाहन्छौँ। अनि विशेष यो अहिलेको जुन आर्थिक स्थितिको विषयमा हामीले आफ्नो कुराहरू राख्यौँ र जनतालाई अहिले धेरै साह्रो परिरहेको छ। हामीले विभिन्न सोसियल मिडिया प्लेटफर्म मार्फत पनि हामीले देखिरहेको छौँ। यो अड इभनले गर्दाखेरि गाडीको ट्याक्सीको कमी धेरै छ। किन भन्दा गान्तोकमा हुनसक्छ पर्याप्त मात्रामा ट्याक्सी होला, तर सिक्किमको अन्य अरू गाउँहरूमा त्यति पर्याप्त मात्रामा ट्याक्सीहरू छैन। त्यसकारणले गर्दाखेरि मुख्यमन्त्री प्रेमसिंह तामाङले आफ्नो इगोलाई भुलेर जनताको हितमा यो जम्मै जनताको विरोधी जुन उहाँले हुकुम फरमान जारी गरेको छ यसलाई तुरन्तै वापस लिनुपर्छ। अनि जनतालाई राहतको लागि इन्डक्सन तपाईँहरूले निःशुल्क उपलब्ध गराउनु पर्यो अनि बिजुली पनि हरेक हाउस होल्डलाई निःशुल्क तपाईँहरूले दिनु पर्यो भन्ने हामी माग राख्दै यदि तपाईँहरूकोबाट कुनै पनि प्रकारको प्रश्न छ भने हामी त्यसलाई लिन तयार छौँ।